यहाँको स्थानीय बुद्धिजीवी तथा अभिभावक ज्ञानबहादुर सूर्यवंशीज्यू तथा मेरा साना साना विद्यार्थी भाइ बहिनीहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ, किनकि हाम्रो यो पाणिनी गाउँपालिकाको एकदम कर्णाली भनेर चिनिने भरतपुरको एकदम कुनामा रहेको यस विद्यालयमा मैले यहाँ सेवा गरिरहँदा यहाँहरूले पत्रकार दिपक भुसालजीको जन्मोत्सवको अवसरमा यस विद्यालयमा आएर शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम राखिदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई एकदम धन्यवाद र यस कार्यक्रमप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
बाबु एकछिन नकर।
र अब भौगोलिक हिसाबले र प्रशासनिक हिसाबले भनौँ अथवा सबै हिसाबले हामी एकदम पछाडिएको क्षेत्र हो यो। र यहाँ विकासको पूर्वाधार समेत निर्माण हुन सकेको छैन। यस्तो अवस्थामा पनि यहाँहरूले यस विद्यालयमा आएर यो कार्यक्रमको आयोजना गरी एकदमै ऊर्जा थपिदिनु भएको छ। यसमा म यहाँहरूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता यस्ता कार्यक्रमहरू यस विद्यालयमा
मनिष, एकछिन नकर।
आउनेछन् भन्ने आशा पनि राख्न चाहन्छु। र यस शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम वितरण कार्यक्रमबाट हामीले यहाँका विद्यार्थीहरूलाई पनि सन्धिखर्क काठमाडौँमा अध्ययन गर्ने विद्यार्थीहरू सरह अध्यापन गराउनुपर्छ र विद्यार्थीले अध्ययन गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। र नानीहरू यता सुन त, नचलिनुपर्छ है।
ए बाबु
अब एकदम राम्रो सन्देश दिएको छ र हाम्रो यस विद्यालयमा पहिला ज्ञानबहादुरजीले पनि भनिसक्नु भएको छ।
मनिष,
अब विगत ठाउँमा भएकै कारण यहाँ नयाँ शिक्षकहरू भर्ती हुने र सरुवा भएर अन्यत्र जाने गर्दाखेरि एउटा भर्ती केन्द्र जस्तै भएको अवस्था छ। र म यहाँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि एकजना मात्र शिक्षक यहाँको स्थायी रूपमा यस विद्यालयमा रहिरहने शिक्षकको रूपमा यस विद्यालयले प्राप्त गरेको छ। र एउटा दरबन्दी फिलहाल हाम्रो खाली छ। यस विद्यालयमा प्राथमिक तहका दुईवटा दरबन्दी भएकोमा एउटा महिला शिक्षक दरबन्दी हालचालै खाली भएको छ र यसमा हामीले पदपूर्ति गर्ने प्रक्रियामा छौँ। अब यस विद्यालय को सेवा क्षेत्र भनेको एकदमै विकट क्षेत्र भएको कारणले गर्दाखेरि यहाँबाट सुविधा भोग गर्ने क्रममा यहाँका अभिभावकहरू बसाइसरी अन्यत्र सुविधा सम्पन्न ठाउँमा जाने क्रम भएको र जन्मदर पनि घटेको कारणले गर्दाखेरि यहाँको विद्यार्थीहरू एकदम घट्दो क्रममा छन्। र हुँदाहुँदै पनि हामीले यस विद्यालयलाई बचाउनुपर्छ, गर्नुपर्छ भन्ने एकदम सोचका साथ यहाँका अभिभावक, शिक्षक, बुद्धिजीवीहरू सबै लागिपरेका छौँ र हामीले यस विद्यालयलाई कुनै पनि हालतमा मर्ज हुन दिनु हुँदैन। हामीले यस विद्यालयलाई राखिरहनुपर्छ र हामीले यस विद्यालयमा अझै थप कक्षाहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने सोचमा छौँ भन्दै अब खासै धेरै लामो कुरा नगरिकन अब यस कार्यक्रम आयोजना गरी हामीलाई एकदमै एक किसिमको अवसर भनौँ या एक किसिमको नौलो समय भनौँ, त्यो अवसर प्रदान गर्नुभएकोमा यहाँ अर्घाखाँची डट्कमका लगायत स्वतन्त्र पत्रकार सङ्घलाई फेरि पनि विशेष आभार व्यक्त गर्दै यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु।
नवीन।
हस्, नमस्कार।
धन्यवाद। औपचारिक रूपमा कार्यक्रमको समापन भइसकेको छ र बाँकी रहेको जहाँ जुन विद्यार्थीहरू उपस्थित हुनुभएको छैन त्यो सामान हस्तान्तरण गरिदिनु हुनका लागि प्रधान अध्यापकज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि स्वतन्त्र पत्रकार सङ्घका जिल्ला सदस्य, त्यसै गरी जिल्ला पार्षद प्रदीप सूर्यवंशी, जनक पाण्डेलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गरेर यो लिनको लागि म अनुरोध गर्न चाहन्छु। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।